दर्शकवृन्द, यतिखेर अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिएसँगै उनले विभिन्न आदेशहरू जारी गरेका छन्, जस्तै जलवायु परिवर्तन, आर्थिक विषय र हजारौं कैदीहरूलाई उनले आम माफी दिए लगतै त्यहाँको प्रतिक्रिया कस्तो छ, त्यहाँ ट्रम्पले के कस्ता आदेशहरू जारी गरेका छन् भन्ने विषयमा जानकारी दिनुको लागि यतिखेर हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रामप्रसादजी, अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ राष्ट्रपतिको शपथ लिएसँगै उनले विभिन्न 100 भन्दा पनि बेसी आदेशहरू जारी गरेका छन्। ती आदेशहरूमा के कस्ता आदेशहरू रहेका छन्, हामीलाई जानकारी गराइदिनुहोस् न।
जो डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिएर व्हाइट हाउस जानु अगाडि नै उनले बीसौँ हजार जनताको माझ क्यापिटल वन एरेनामै उनले चाहिँ एक्जिक्युटिभ अर्डरहरू साइन गर्ने क्रम सुरु गरे र जब चाहिँ त्यहाँ सम्बोधन गरे अनि व्हाइट हाउसमा गए साँझ र व्हाइट हाउस जाने बित्तिकै सिरिज उनले साइन गरे। हिजो रातभरिमा 100 भन्दा बढी कार्यकारी आदेशहरू जारी भएका छन् र आज पनि यो कार्यकारी आदेशहरू जारी हुने क्रम जारी छ अहिले यो हामी अहिले यो प्रसारण गर्नु अगाडिसम्म पनि, र आज पनि थप अरू पनि जारी भएका छन् र करिब 200 भन्दा बढी कार्यकारी आदेशहरू जारी हुने तयारीमा रहेको उनले पहिले घोषणा गरेका थिए र तीमध्ये कार्यकारी आदेश जारी मात्रै भएनन्, अहिले जस्तो अवैधानिक रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीलाई निकाल्ने क्रम हिजो रातिदेखि नै सुरु भइसकेको छ।
Americana acionaram um decreto que declara uma emergência nacional na fronteira com o México e outra para proteger os americanos contra o que considerou invasão de imigrantes pela fronteira.
अहिले चाहिँ न्युयोर्क, क्यालिफोर्निया, सिकागो जस्ता ठाउँहरूमा चाहिँ अहिले केही यी चाहिँ अवैधानिक रूपमा प्रवेश गरेका आप्रवासीहरू जो विभिन्न अपराधहरूमा संलग्न थिए निकाल्ने काम, तिनीहरूलाई पक्राउ गरेर अहिले डिपोर्टेसनको काम सुरु भइसकेको छ। त्यसै गरेर उनले चाहिँ अर्को कार्यकारी आदेश जारी गरेर जनवरी 6 को जुन संसद आक्रमणको मा संलग्न भएका 1600 भन्दा बढी उनका समर्थकहरू र रिपब्लिकन पार्टीका जो कार्यकर्ताहरू थिए तिनीहरूलाई आम माफी दिएका छन्। हुन त त्योभन्दा अगाडि राष्ट्रपति जो बाइडेनले जानुभन्दा अगाडि आफ्ना 5जना पारिवारिक सदस्य, आफ्ना भाइ, आफ्ना परिवारका सदस्यहरू जसलाई आपराधिक मुद्दामा दोषी ठहर पनि भएका थिए, छोरा हन्टर बाइडेन सहित छोराको पहिल्यै माफी दिएकोमा हिजो आफ्नो परिवारका 5जनालाई उनले जानैभन्दा अगाडि जुन आम माफी दिए र ट्रम्पले आएपछि शपथ ग्रहण गरेपछि जसरी आफ्ना कार्यकर्ता समर्थकहरूलाई चाहिँ 1600 करिबलाई चाहिँ आम माफी दिए, यसको चाहिँ एकदमै आलोचना पनि भइरहेको अवस्था छ। र सँगसँगै उनले चाहिँ बोर्डर इमर्जेन्सी लागू मात्रै गरेका छैनन्, हिजो रातिदेखि नै बोर्डर सम्पूर्ण रूपमा बन्द गरिएका छन्, मेक्सिकोसँग जोडिएका बोर्डरहरू, र त्यहाँबाट आप्रवासीहरू भित्र प्रवेश गर्ने क्रम पूर्ण रूपमा रोकिएको छ र त्यहाँ चाहिँ अहिले कुनै पनि त्यो क्षेत्रबाट भित्र पस्नेहरूलाई एसाइलम एप्लाई गर्नका लागि एपोइन्टमेन्ट लिएकाहरूलाई पनि त्यो सम्पूर्ण कुराहरू तालिका, कार्यक्रम तालिकाहरू त्यसलाई चाहिँ स्थगित गरेर उनीहरूलाई चाहिँ विमुख पारिएको अवस्था छ। र सँगसँगै जे जति कार्यकारी आदेशहरू आएका छन् कार्यान्वयनको चरण पनि सुरु भइसकेको अवस्था छ रेखाजी।
यहाँले भन्नुभयो जुन हजारौं कैदीहरू 1600 कैदीलाई चाहिँ आम माफी दिइरहँदाखेरि धेरै आलोचनाहरू पनि भयो भनेर, यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
अब त्यसलाई हामीले कैदी भन्दा पनि उनीहरूले चाहिँ के भनेका छन् भने राजनीतिक प्रतिशोध राखेर यसरी चाहिँ जसरी चाहिँ उनीहरूलाई पूर्वाग्रहपूर्ण तरिकाले बाइडेन प्रशासन र त्यो बेलाको चाहिँ न्यायसँग सम्बन्धित कुराहरूमा जसरी पक्षपात गरिएको थियो त्यसलाई न्याय दिएको भनेर ट्रम्पले दावी गरेका छन् रेखाजी।
मैले यो विषयमा अलिकति पनि सोध्न चाहेँ, जस्तै विभिन्न देशबाट अमेरिकामा अवैधानिक रूपमा बसोबास गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नै देश फर्काउने भन्ने विषयमा पनि कुराहरू आइराखेको छ।
हो,
जस्तै नेपालको सन्दर्भमा पनि धेरै नेपाली व्यक्तिहरू चाहिँ कानुन विपरीत अथवा अवैधानिक रूपमा बसोबास गर्ने नेपाल लगायतका विभिन्न देशका व्यक्तिहरूको लागि पनि उहाँहरूको लागि अब के हुन सक्ला, वैकल्पिक उपायहरू अरू केही हुन सक्छ?
अब नेपालबाट पछिल्लो समयमा अहिले गएको 2-3 वर्ष 4 वर्ष यता जस्तो रुकुम रोल्पाको कुरा गर्नुहुन्छ भने सिङ्गो सिङ्गो गाउँहरू उठेर यहाँ आएको अवस्था छ। 15-16 वर्षका बालकहरूदेखि लिएर भनौँ न, अब हामीले त 18 वर्षभन्दा मुनिकालाई चाहिँ बालबच्चाकै दर्जामा पनि राखेर हेर्छौँ, त्यस्ता टिनेजरहरू त्यस्तादेखि लिएर यहाँ चाहिँ वयस्कहरूदेखि लिएर वृद्धसम्म नेपालबाटै पनि आएको अवस्था छ। र नेपालबाट मात्रै होइन, मध्यपूर्वबाट, अफ्रिकाबाट, विभिन्न संसारका देशहरूबाट यहाँ चाहिँ मेक्सिको बोर्डर हुँदै, क्यानाडाको बोर्डर हुँदै यहाँ चाहिँ प्रवेश गरिएको केसहरू छ। र अहिले नेपालबाट आएकालाई मात्रै भनेरको कुरा छैन, जस्तो इन्डियासँग त मोदीसँगै कुराकानी गरेर कसरी चाहिँ ठुलो सङ्ख्यामा रहेका यहाँ चाहिँ उनीहरूलाई कसरी डिपोर्ट गर्ने भनेर भारतीय प्रधानमन्त्री मोदीसँगै कुरा भएको कुरा आइरहेको छ। त्यसै गरेर नेपालसँग त अब अहिले हाम्रो सरकारी त्यो पहुँच, हाम्रो सरकारको पहुँच यहाँ अमेरिकी सरकारसँग त्यसरी गर्न सक्ने पहुँच त देखिँदैन, तर पनि थुप्रै नेपालीहरू यसबाट, यो निर्णयबाट प्रभावित हुँदैछन् र हिजो रातिदेखि नै फर्काउने क्रम सुरु भइसकेको छ र अमेरिकाका विभिन्न राज्यहरूबाट त्यसरी अवैधानिक रूपमा अमेरिका छिरेकाहरूलाई फर्काउने क्रम सुरु भइसकेको अवस्था छ।
हामीले सुनेका छौँ ट्रम्प जुन राष्ट्रपतिमा उहाँले शपथ लिइराख्नु भएको छ, उहाँले जति पनि आदेश जारी गर्नुभएको छ जलवायु परिवर्तनसँग पनि कुराहरू आइराखेको छ। जलवायु परिवर्तनको असर चाहिँ नेपालमा एकदमै बेसी देखिएको छ। यसले चाहिँ जुन आदेश उहाँले दिनुभएको छ त्यो जलवायु परिवर्तन सम्बन्धी नेपालको लागि केही फाइदाजनक कुराहरू केही आउन सक्ने आशा गर्न सकिन्छ रामप्रसादजी?
अब यस्तो छ, फ्रान्समा भएको जुन सन्धि थियो त्यसबाट अमेरिकाले हात झिकिसकेको अवस्था छ, तर अरू देशहरूले हात झिकेको अवस्था छैन। त्यस कारणले अब संसारभरि अरू देशहरूले त्यसलाई कसरी कुन रूपमा हेर्छन् त्यो आधारमा हामीले नेपालको फाइदा र घाटाको कुरा गर्न सक्छौँ। तर अहिले चाहिँ त्यो फ्रान्सको ट्रिटी मात्रै होइन, डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठन WHOबाट पनि अमेरिकालाई अलग गरेका छन्। त्यसै गरेर युएनका काम कारबाहीहरूमा चाहिँ त्यो चाइना तिर अलिकति युएन ढल्केको, अलिकति पक्षपाती रहेको भन्दै उनले कोभिडको बेलादेखि नै युएनको आलोचना गर्दै आएका थिए। र यति मात्रै होइन, उनले जारी गरेका 100वटा भन्दा बढी कार्यकारी आदेश र अब आउने 100 भन्दा बढी आदेशहरूमा धेरै कुरा आउनेवाला छ र यी धेरै कुराले अमेरिकामा साँच्चै कार्यान्वयन गर्ने हो भने ट्रम्पले ठुलो आमूल परिवर्तनको सुरुवात, जसरी उनले चाहिँ स्वर्णिम युगको चाहिँ सुरुवात भएको छ, मलाई चाहिँ भगवान्ले दुई दुईचोटि मलाई चाहिँ गोली प्रहार गरेर मार्न खोज्दा पनि भगवान्ले चाहिँ बचाए, मलाई अमेरिका फेरि राम्रो बनाउनका लागि चाहिँ ईश्वरले बचाएका हुन् भनेर जुन उनले दाबी गर्दै आएका छन्, अब कार्यान्वयनमा कति असर पर्छ थाहा छैन। तर उनका कार्यकारी अधिकार प्रयोग गरेर जुन आदेशहरू जारी भएका छन् ती आदेशहरूलाई आजैदेखि अहिले न्यू ह्याम्पसायरदेखि क्यालिफोर्नियादेखि विभिन्न राज्यहरूमा कानुनी चुनौती दिने काम पनि सुरु भइसकेको अवस्था छ। तैपनि अमेरिकामा राष्ट्रपतिको निकै पावर हुन्छ र यो पावरलाई उनले दुरुपयोग गरेनन् र सदुपयोग गरे भने त्यसले निकै राम्रो असर गर्नेछ, तर दुरुपयोग भयो भने चाहिँ भोलि यहाँ चाहिँ अदालत अलिकति स्वतन्त्र छ, न्यायाधीशहरू अलिकति स्वतन्त्र मानिन्छन् यहाँ, र त्यो अलिकति उनलाई चाहिँ कानुनी चुनौतीहरू आउन पनि सक्छन्। रेखाजी।
जानकारीका लागि धन्यवाद।